राज्यका सेनालाई सोध्नुहोस्, राज्यका अरू प्रहरीलाई सोध्नुहोस्, तपाईँको डक्टरहरूलाई सोध्नुहोस्। डक्टरहरूले यो कोरोना भाइरस नियन्त्रणमा खटिनेहरूका लागि के भत्ताको व्यवस्था गरेको थियो, भत्ता पाएनौँ भनेर केही ठाउँमा चाहिँ आन्दोलनमा डक्टरहरू उत्रेका छन्। सुरक्षाकर्मीहरूलाई कुनै त्यस्तो खालको कुनै पिसिआरको व्यवस्था छैन, आन्दोलन भइराखेका छन्। त्यहाँ जनतासँग मुठभेड गर्नुपर्छ उनीहरूले, पक्राउ गर्नुपर्छ उनीहरूले। जनतालाई पनि समस्या, राज्यका सुरक्षा अङ्गहरूलाई पनि समस्या। यस्तो खालको स्थिति नल्याउने काम कसको हो त भन्दा त्यो राज्यको काम हो, शासकको काम हो। शासकसँग मसँग पैसा छैन राज्यले भन्न पाउँछ? यस्तो बेलामा मसँग पैसा छैन भन्न पाउँछ? नेताहरूले चाहिँ अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरेर खान मिल्ने पैसा हुने राज्यसँग, अनि जनतालाई पिसिआर चाहिँ आवश्यकता अनुसार पिसिआर चाहिँ खरिद गरेर जनताको उपचार गर्नका निमित्त राज्यसँग पैसा नहुने।
फ्रन्ट लाइनमा काम गर्ने सबै हेल्थ वर्कर्सहरूको लागि राम्रो फेसिलिटिज हुन पर्यो। अर्को भनेको मेजर अहिले एकदमै चित्त नबुझेको र म यहाँ आएको मेजर रिजन भनेको चाहिँ जसरी क्वारेन्टिनमा दिन प्रतिदिन मान्छेहरू मरिराख्नु भएको छ, ज्यान गुमाइराख्नु पर्नु भएको छ उहाँहरूले क्वारेन्टिनको राम्रो व्यवस्था नभएर, त्यो व्यवस्था चाहिँ राम्रोसँग तुरुन्तैभन्दा तुरुन्तै राम्रोसँग व्यवस्था गरिदिनु पर्यो।
कसले के गर्ने हैन, कसको जिम्मेवारी के, त्यो जिम्मेवारी हुँदाहुँदै पनि तपाईँको 10 अरब चाहिँ हामीले खर्च गऱ्यौँ भनेर भनेको छ। जनताले त्यसको 1 रुपियाँ पनि चाहिँ अनुभूति गर्न सकेको अवस्था छैन हैन। कहाँ छ तपाईँको चाहिँ क्वारेन्टिन? क्वारेन्टिन राखेको ठाउँमा बलात्कार भइरहेछ। क्वारेन्टिनमा बसेका मान्छेहरूले बाहिर गएर चाहिँ तपाईँको चाहिँ सङ्क्रमण फैलाइरहेको छ। प्रधानमन्त्री तपाईँको चाहिँ हम जाएगा भन्दा पनि तपाईँको चौपट कुरा गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। तपाईँ अहिले यतिखेर हेर्दै हुनुहुन्छ मुगलानी खबर.com। हामीले आज यो पाटन बजारमा देखेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु, जुन यो दृश्य युवाहरूको आफ्नो स्वतस्फूर्त रूपमा आएको आन्दोलन हो। यो आन्दोलनको एउटा मोडालिटी छ, जुन यो मोडालिटी भनेको उनीहरूले नाराभन्दा पनि हातमा प्ले कार्ड लिएर 100% PCR गर, RDT cancel गर भनेर नेपाल सरकारलाई दबाब दिइरहेको छ। यी युवाहरूले उठाएको आवाज साँच्चीकै अहिलेको आजको आवश्यकता हो या होइन, यो कुराको निर्कुल नेपाल सरकारले गर्नै पर्छ र नेपाल सरकारले यसलाई चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ। किनभने आजभन्दा भोलिभन्दा अहिले नेपालमा कोरोना सङ्क्रमित 11,000 पुगिसकेको छ। यो बढ्ने क्रम जारी छ, तर पनि विषेक भएर घर फर्किने क्रम थोरै छ। त्यस कारणले गर्दाखेरि पाटनमा गरेका यी युवाहरूले गरेको यो आन्दोलनको मोडालिटी भनेको भोलि देशभरि पनि फैलिन सक्छन्। यसकारणले नेपालमा रहेका तीन तह, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले बेलैमा ध्यान नदिने हो भने यसको रूप विकराल रूप लिन सक्नेछ र त्यति बेला राज्यले यो आन्दोलन थाम्न सक्ने छैनन्। त्यस कारणले यो आन्दोलनको मागलाई बुझेर, युथहरूको मागलाई बुझेर चाँडोभन्दा चाँडो समस्या समाधान गर्न सक्यो भने भोलिको दिनमा आउने नेपालीहरूले भोग्नुपर्ने महामारी रोक्न सकिन्छ कि अन्य बाँकी कुरा नेपाल सरकारलाई र आम नेपाली जनतालाई नै छोड्न चाहन्छु। धन्यवाद।
प्रतीक्षा शर्मा।
हजुर, कहाँबाट?
म भैँसेपाटीबाट।
अनि आज जुन युथहरूले गरिरहेको काममा तपाईँ आफूले बुझेर वा कसैले भनेर आउनुभएको?
म एकदम आफूले बुझेर यो कुराहरूलाई चाहिँ आफूले राम्रोसँग रिफ्लेक्ट गरेर एनालाइज गरेर आएको हो। र हाम्रो माग भनेको चाहिँ यति हो कि सरकारले यति बुझिदिनु पर्यो, यो कतिको जायज माग चाहिँ आजको युवाहरूले गरिरहेछन् भनेर बुझिदिनु पर्यो। र अर्को भनेको हामी सरकार विरोधी होइन, हामी सरकारको कार्यको विरोधी मात्रै हो। र हाम्रो लागि चाहिँ सारा यो युथहरूले गरिरहेको यो आवाज उठाइरहेको कुराहरूलाई चाहिँ अलिकति सोचिदिनुहोस्, राम्रोसँग विचार गरेर चाहिँ अनि कार्यहरू योजनाहरू बनाउनुहोस् भन्ने चाहिँ हाम्रो मेजर माग हो।
राज्यले अझ के गरिदियो भने चाहिँ तपाईँहरू अहिले यो आन्दोलनमा उत्रिँदैन र हाम्रो नेपालमा चाहिँ अझ राम्रो हुन्छ यो लकडाउनको सवालमा?
हामी धेरै ठुल्ठुला योजनाहरूको हामीले अहिले केही आश पनि राखेका छैनौँ। हामीले केही बुँदाहरू अहिले प्रपोज गरेका छौँ र त्यति बुँदाहरूलाई मात्र राम्रोसँग विचार गरेर त्यति कुराहरू हाम्रो एड्रेस गरिदिनु भयो भने चाहिँ यो प्रोटेस्ट चाहिँ सक्सेस।
तपाईँले राख्नुभएको बुँदाहरूको बारेमा के भनिदिनुहोस् न।
एउटा भनेको फ्रन्ट लाइनमा काम गर्ने सबै हेल्थ वर्कर्सहरूको लागि राम्रो फेसिलिटिज हुन पर्यो।
अर्को भनेको मेजर अहिले एकदमै चित्त नबुझेको र म यहाँ आएको मेजर रिजन भनेको चाहिँ जसरी क्वारेन्टिनमा दिन प्रतिदिन मान्छेहरू मरिराख्नु भएको छ, ज्यान गुमाइराख्नु पर्नु भएको छ उहाँहरूले क्वारेन्टिनको राम्रो व्यवस्था नभएर, त्यो व्यवस्था चाहिँ राम्रोसँग तुरुन्तैभन्दा तुरुन्तै राम्रोसँग व्यवस्था गरिदिनु पर्यो।
राज्यले आफ्नो नागरिकप्रति निर्वाह गर्नुपर्ने जुन न्यूनतम एउटा धर्म हुन्छ, त्यो धर्म पनि पुरा गरेको देखिँदैन यो कोरोना नियन्त्रणको सवालमा। त्यसो भएको हुनाले नागरिकहरूले सरकारप्रति चाहिँ आस्था राखेनन्, सरकारका क्रियाकलापप्रति जनताले भरोसा गरेनन्। यसका आधारमा चाहिँ यो PCR लागू गर, यो RDC भन्ने कुरा पहिल्यैदेखि यो काम छैन भन्दा भन्दै पनि दोहोऱ्याइ तेह्र्याइ त्यो ल्याउने काम भयो कि जनताको जीवनसँग मजाक गरिएको हुनाले जनता सडकमा आएको हो। लामो समयसम्म जनता लकडाउनमा बसेको हो नि। लामो समयसम्म सरकारले भनेको कुरालाई मानेर घरभित्र जनता बसेको हो नि। अनि शासकहरूले चाहिँ मनपरी गर्दै बस्ने, शासकहरूले राज्यका नीति नियम र न्यूनतम आधारभूत सिद्धान्तहरूलाई उनीहरूले नमान्ने, अनि जनतालाई जथाभावी चाहिँ उनीहरूलाई मन लाग्दी लकडाउन भनिदिने, अनि जनताको स्वास्थ्य सुरक्षाका निमित्त, स्वास्थ्य उपचारका निमित्त आवश्यक चाहिँ स्वास्थ्य सामग्रीहरूको व्यवस्था नगर्ने, क्वारेन्टाइनको व्यवस्था नगर्ने, स्वास्थ्य उपचारका निमित्त चाहिने तोकिएका WHOले तोकेका पूर्वाधारहरूलाई पुरा नगर्ने भएपछि जनता त मृत्युदेखि डराउँदैन नि जनता।
तपाईँले यो आरडिटी खारेज गर, 100% PCR लागू गर भनिरहँदाखेरि नेपाल जस्तो गरिब मुलुकमा PCR धेरै खर्चालु पनि हुनसक्छ। तपाईँको नजरबाट, तपाईँ आफ्नो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नेपालले यो महँगो खालको यो प्रविधि अपनाउनको लागि यसको व्यवस्थापन कसरी गर्न सकेला?
होइन, यसको व्यवस्थापन गर्नका निमित्त हामीसँग राज्य कोष छ, विदेशी दाताहरूले दिएको सहयोग छ, होइन, उद्योगी व्यापारीहरू छन्। नेपाली जनतालाई अहिले कुन प्रविधिले बचाउन सक्छ त्यतातिर बढी ध्यान केन्द्रित गर्ने हो नि त, होइन? 10 अर्ब रुपियाँ खर्च भयो भनिएको छ, के त्यो 10 अर्बमा हामीलाई आवश्यक चाहिँ PCR चाहिँ हामीले खरिद गर्न सक्दैन? हाम्रो राज्यले खरिद गर्न सक्छ नि। पहिले त
यो आन्दोलन तपाईँले यसो भनिरहँदा यो आन्दोलनमा तपाईँहरू अहिले जनताले निर्वाचित गरेको स्थानीय तह छ, स्थानीय तहलाई तपाईँहरूले किन दबाब सिर्जना गर्न सक्नुभएको छैन?
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न। स्थानीय तहका केही जनप्रतिनिधिहरूलाई यस्तै केही विषयहरूमा हामीले सम्पर्क गऱ्यौँ। उहाँहरूले के भन्नुहुन्छ भने राज्यको क्षमता नै यति हो सर, हामीले के गर्न सक्छौँ, होइन? हामीले त खालि अब तपाईँहरूले राज्य भन्नुहुन्छ, नगर प्रमुख भन्नुहुन्छ, वडा अध्यक्ष भन्नुहुन्छ, अब तर त्यो अनुसारले हामीले जनताले चाहे अनुसारको, जनताले खोजे अनुसारको व्यवस्थापन गर्न सक्ने हामीलाई त्यो खालको राज्यबाट कुनै सहयोग प्राप्त भएको छैन भनेर उहाँहरू पन्छिनुहुन्छ है। त्यसो भएको हुनाले कस्तो भने तलदेखि माथिसम्म जनताप्रति उत्तरदायी हुनुपर्ने संस्थाहरू, ती जिम्मेवार व्यक्तिहरू जिम्मेवार नबनेको, जनतासँग अप्ठ्यारो परेको बेलामा अभिभावकत्व निर्वाह गर्ने जुन एउटा दायित्व हुन्छ, त्यो दायित्वबाट उहाँहरू चुक्नु भएको हुनाले जनता यसरी सडकमा आएको हो। यो कुनै रहर होइन। मर्नदेखि डर थियो नि त, 2 महिनासम्म 3 महिनासम्म त जनता बसेको हो नि त, लकडाउनमा बसेको हो नि, सडकमा निस्केन नि, होइन? त आज के भयो त भन्दा तपाईँ अरूको कुरा नगर्नुहोस्, तपाईँ राज्यका सेनालाई सोध्नुहोस्, राज्यका अरू प्रहरीलाई सोध्नुहोस्, तपाईँको डक्टरहरूलाई सोध्नुहोस्। डक्टरहरूले यो कोरोना भाइरस नियन्त्रणमा खटिनेहरूका लागि के भत्ताको व्यवस्था गरेको थियो, भत्ता पाएन भनेर केही ठाउँमा चाहिँ आन्दोलनमा डक्टरहरू उत्रेका छन्। सुरक्षाकर्मीहरूलाई कुनै त्यस्तो खालको कुनै PCR व्यवस्था छैन, आन्दोलन भइराखेका छन्, त्यहाँ जनतासँग मुठभेड गर्नुपर्छ उनीहरूले, पक्राउ गर्नुपर्छ उनीहरूले। जनतालाई पनि समस्या, राज्यका सुरक्षा अङ्गहरूलाई पनि समस्या। यस्तो खालको स्थिति नल्याउने काम कसको हो त भन्दा त्यो राज्यको काम हो, शासकको काम हो। शासकसँग मसँग पैसा छैन राज्यले भन्न पाउँछ? यस्तो बेलामा मसँग पैसा छैन भन्न पाउँछ? नेताहरूले चाहिँ अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरेर खान मिल्ने पैसा हुने राज्यसँग, अनि जनतालाई PCR चाहिँ आवश्यकता अनुसार PCR चाहिँ खरिद गरेर जनताको उपचार गर्नका निमित्त राज्यसँग पैसा नहुने, राज्य सत्ता सञ्चालन गर्न।
अब तत्कालीन अवस्थामा अहिले जुन खालको आन्दोलनहरू भइरहेको छ, यो आन्दोलन मात्रै पनि समस्याको समाधान त होइन होला, तर राज्यले के गर्यो भने राम्रो हुन्छ?
यो हामीले समाधान, यो आन्दोलनबाट समाधान खोज्ने हामीले पनि खोजेको होइन र कुनै पनि नागरिकले खोजेको होइन। कुनै पनि प्रजातान्त्रिक शासन व्यवस्था भएका मुलुकमा जनताले आफूलाई अप्ठ्यारो परेको बेलामा यसरी आन्दोलन गरेर जनतालाई जागरुक गराउने र राज्यलाई चाहिँ सुविधा, राज्यले दिनुपर्ने सुविधा जुन हो नागरिकप्रतिको धर्म निर्वाह जुन राज्यले गर्नुपर्छ, त्यो धर्म निर्वाह गर्नका निमित्त राज्यलाई बाध्य पार्नका निमित्त यस्ता आन्दोलनहरू विश्वव्यापी रूपमा हुने गरेका छन्, हुन्छन्।
अब यहाँ पनि केही यो मतलब सामाजिक डिस्टेन्सलाई पनि केही कुराहरूलाई ख्याल गरेर यस्ता काम कुराहरू भइराखेका छन्। विशेष गरी यसमा युवाहरूको सहभागिता छ, हामीभन्दा पनि युवाहरूको सहभागिता भएको हुनाले, युवाहरू चाहिँ सचेत भएको हुनाले हामी जस्तो मान्छेले युवाहरूलाई चाहिँ उत्साहित बनाउनका निमित्त, युवाहरूलाई सचेत बनाउनका निमित्त जबसम्म देशको नागरिक सचेत बन्दैन तबसम्म त्यो देशको शासकले जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो देश र आफ्नो जनताप्रति उत्तरदायी भएर काम गर्न सक्दैन। त्यसो भएको हुनाले यो शासकलाई जिम्मेवार बन्नका निमित्त, अरू प्रजातान्त्रिक बनाउनका निमित्त, अरू लोकतान्त्रिक बनाउनका निमित्त यस्ता आन्दोलनले मद्दत पुग्छ भन्ने नै हो। त्यसका लागि हामी यो सपोर्टमा आएका हौँ।
म प्रकाश ताखवा, म स्थानीय बासिन्दा यहाँ पाटनको। इनफ is इनफमै त्यतिकै शब्द लुकेकै छ होइन, मतलब पुग्यो अब, जति गर्नु पुग्यो। अब कमसेकम अहिले यो शिक्षित वर्ग छ नि, यङ्स्टर्सहरूलाई हामी सपोर्ट गर्दैछौँ। साँच्चै भन्ने हो भने अब हामीभन्दा यङ्स्टर्सहरूलाई हामी सपोर्ट गर्नलाई आइरहेको।
राज्यले के चाहिँ गरिदियो भने यी यङहरूले मागेको माग पुरा हुन्छ होला?
एटलिस्ट यो PCR चाहिँ एकदम सुचारू रूपमा सबै ठाउँमा लागू गर्नु पर्यो, सबै ठाउँमा चलाउनु पर्यो। यो खालि आरडिटी गरेर त्यो के अरे नर्मली एकदम सबै झारा टार्ने काम चाहिँ गर्नु भएन।
कसले के गर्ने होइन, कसको जिम्मेवारी के, त्यो जिम्मेवारी हुँदाहुँदै पनि तपाईँको 10 अरब चाहिँ हामीले खर्च गऱ्यौँ भनेर भनेको छ। जनताले त्यसको 1 रुपियाँ पनि चाहिँ अनुभूति गर्न सकेको अवस्था छैन होइन। कहाँ छ तपाईँको चाहिँ क्वारेन्टिन? क्वारेन्टिन राखेको ठाउँमा बलात्कार भइरहेछ। क्वारेन्टिनमा बसेका मान्छेहरूले बाहिर गएर चाहिँ तपाईँको चाहिँ सङ्क्रमण फैलाइरहेको छ। प्रधानमन्त्री तपाईँको चाहिँ हम जाएगा भन्दा पनि तपाईँको चौपट कुरा गर्नुहुन्छ। अनि
तपाईँहरूले अहिले यो आवाज उठाइरहँदाखेरि प्रतिपक्षको रूपमा चिनेको नेपाली काङ्ग्रेस पनि केही बोलिरहेको छैन र तपाईँहरूले बोलेको आवाज सुनाउनको लागि जुन खालको अहिले जुन किसिमले गरिरहेको आन्दोलन यो भरपर्दो र पुग्दो छ?
हेर्नुहोस्, आजको दिनमा म जस्ता नेपाली युवाहरूले कुनै पनि राजनीतिक दल र नेतृत्वप्रति विश्वास गर्दैन। उहाँहरूले नेपालको समस्याको हल गर्न सक्छ भन्ने विश्वास नेपाली जनताले गुमाइसकेको छ।
अब यसको समस्याको समाधान अब कसले गर्न सक्छ त?
यो समस्याको समाधान भनेको अब नेपाली जनताले नै गर्नुपर्छ। उहाँहरूलाई आजको दिनमा सचेत गराउने हो
तपाईँहरू अघि नै तपाईँले भनिरहनु भएको छ नेतृत्वविहीन आन्दोलन चाहिँ भइरहेको छ भनिरहनु भएको छ, तर समस्याको समाधान नेपाली जनताबाटै भनिरहनुहुन्छ। यसको नेतृत्वकर्ता चाहिँ को हो त?
भनेर भन्दाखेरि यसले ल्याउने महामारी त मैले लिएर आएको होइन नि त, यसलाई सरकारले नै व्यवस्थापन गर्नु पर्यो। हामी सरकारलाई सघाउन चाहन्छौँ है। नेपाली जनताले 70-80 दिन लकडाउनमा बसेर सघाएको पनि हो है। सरकार कानमा तेल हालेर बसेपछि होइन, भएको क्वारेन्टाइनबाटै तपाईँको सङ्क्रमण बढेपछि, भएको क्वारेन्टाइनमै तपाईँको महिलाहरू बलात्कृत हुनु परेपछि बोल्ने भन्ने कसले, सचेत गराउने कसले होइन? कसैले त सचेत गराउन पर्यो नि। त्यसकारणले यो विश्वासको त्यान्द्रो, यो विश्वासको चाहिँ तपाईँको चाहिँ घडी टुटिसकेको छ। अब नेपाली जनताले राजनीतिक दल र नेतृत्वलाई विश्वास गर्नेवाला छैनन्। अब भविष्यमा यो हामीले ल्याएको समस्या होइन। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भनेर भन्दाखेरि यो महामारीलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने यसले आर्थिक समस्या लिएर आउँछ। आर्थिक समस्या पनि तपाईँको देखिने अवस्था भइसकेको छ है। हिजो चाहिँ खाइ गरिरहेका मान्छेहरूको घर घरको इन्कम तपाईँको चाहिँ केही नभए पनि चाहिँ 2/3, कसैको जिरो इन्कममा पुगिसक्नु भएको छ। आर्थिक समस्या आउने बित्तिकै म लेखेर दिन्छु तपाईँको चाहिँ राजनीतिक समस्या उत्पन्न हुन्छ। यो कसैले रोकेर रोकिन्न अब। र यहाँका सुशिक्षित
अबको निकास के हुन सक्छ?
अबको निकासा भनेको हामीले अझै पनि सरकारलाई चाहिँ यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्नुहोस् होइन, क्वारेन्टाइनको चाहिँ ढाँचा परिवर्तन गर्नुहोस् होइन, 100% PCR को चाहिँ टेस्टमा गएर नेपालमा अहिले भएका पनि डक्टरहरूलाई पनि 100% उहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुभएको छैन, निजी अस्पताललाई पनि चाहिँ अनुगमन गर्न सकिरहनु भएको छैन। त्यसकारणले यी सबै कुराहरू सरकार ढाल्ने बचाउने भन्दा पनि अस्वस्थ प्रधानमन्त्री जो बसिरहनु भएको छ, जसको दिमागमा 24 घन्टा तपाईँको कुर्सी बचाउने कसरी हो भन्ने मात्रै छ, उहाँले खुरुक्क हट दिएर एउटा सक्षम व्यक्तिलाई चाहिँ ठाउँ बनाइदिन काम गर्नुहोस्।
यो व्यवस्थापन, यो अहिलेको तपाईँको चाहिँ जुन महामारी छ यसलाई सल्टाउने काम गर्नुहोस्, त्यसपछि भविष्यको कुरा नेपाली जनता र युवाहरूले आफैले गर्नेछन्।